नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
निर्वाचन प्रचार प्रसारका लागि आवश्यक रकम खर्च गर्न अनिवार्य बैंक खाता खोल्नुपर्ने भए पनि अधिकांश उम्मेद्वारले बैंक खाता खोल्न मानेका छैनन्। आजदेखि निर्वाचन प्रचार प्रसार सुरु भइसकेको छ, तर कुल 3406 जना उम्मेद्वारमध्ये 671 जनाले मात्रै बैंक खाता खोलेका छन्। बाँकी 2735 जना उम्मेद्वार बैंक खाता खोल्न मानेका छैनन्। निर्वाचन आचार संहिता उल्लङ्घन गरेका 32 जनाले निर्वाचन आयोगलाई जवाफ दिएका छन्। केन्द्रीय आचार संहिता अनुगमन समितिले 66वटा आचार संहिता उल्लङ्घन भएको भन्दै स्पष्टीकरण सोधेको थियो, जसमध्ये 32वटाको जवाफ प्राप्त भएको निर्वाचन आयोगले जानकारी दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा पार्टीको सुनिश्चित जितका लागि कार्यकर्ता र शुभेच्छकहरूलाई सक्रिय हुन आह्वान गरेका छन्। झापा क्षेत्र नम्बर 5 को भ्रमणका क्रममा सहकारी कर्मीहरूसँग भएको भेटघाटमा उनले केवल व्यक्तिगत मतले मात्र नपुग्ने भन्दै आफ्ना नातागोता र छरछिमेकहरूलाई समेत एमालेको पक्षमा मतदान गर्न प्रेरित गर्न उनले आग्रह गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता एवं झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनले काठमाडौँको फोहोर व्यवस्थापनमा अन्तर्राष्ट्रिय चलखेल हुने गरेको दावी गरेका छन्। आज बिहान झापा 5 का मतदातासँगको संवादमा काठमाडौँको फोहोर व्यवस्थापन र सुकुम्बासी समस्यामा समाधान ठूलो अन्तर्राष्ट्रिय चलखेल हुने गरेको दावी गरेका हुन्। परराष्ट्र मन्त्री बालानन्द शर्मा बङ्गलादेशको नवनिर्वाचित सरकारको शपथ ग्रहण समारोहमा सहभागी हुन ढाका जाने भएका छन्। परराष्ट्र मन्त्रीको भ्रमणले नेपाल र बङ्गलादेश बीचको सम्बन्धलाई अझ सुदृढ बनाउने र आपसी सहकार्यका सम्बन्धहरूलाई अझ प्रगाढ बनाउन नेपालको प्रतिबद्धता झल्काएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। परराष्ट्र मन्त्री शर्माका साथ परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारी रहनेछन्। उनी फागुन 7 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। नेपाल सरकारले गत मार्चको शक्तिशाली भूकम्पबाट क्षतिग्रस्त म्यानमारका दुई धार्मिक सम्पदा स्थलको पुनर्निर्माणका लागि म्यानमार सरकारलाई 3,50,000 अमेरिकी डलर प्रदान गरेको छ। म्यानमारका लागि नेपालका राजदूत हरिश्चन्द्र घिमिरेले म्यानमारको मण्डले सहरको दक्षिण पश्चिमी क्षेत्रमा अवस्थित महामुनि पगोडा परिसरमा हालै आयोजित समारोहमा पगोडाका महासचिव थान उलाई 3 लाख अमेरिकी डलरको चेक हस्तान्तरण गरेको याङ्गुन स्थित नेपालको राजदूतावासले जनाएको छ। जेनजी आन्दोलनको समयमा काठमाडौँका विभिन्न कारागारबाट फरार भएका 7 जना कैदीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रसुवाको उत्तर गयाका 41 वर्षीय तेन्जिङ बहादुर तामाङ, लमजुङको दुध पोखरीका 20 वर्षीय प्रितम गुरुङ, कञ्चनपुरको पुनर्वासका 23 वर्षीय बबिता तामाङ, काभ्रेपलाञ्चोकको ठाँटी पोखरीका 22 वर्षीय विक्रम नेपाली, त्यसैगरी दोलखाको मेलुङका भुवन तामाङ, सिन्धुपाल्चोकको फिक्कलका भुवन तामाङ र भारतीय नागरिक रोशन शाह रहेका छन्। पर्वत जिल्लामा पछिल्लो 8 वर्षमा 21वटा मोटरेबल पुल निर्माण भएको छ। जिल्लाका विभिन्न स्थानमा ती मोटरेबल पुल बनेका हुन्। सडक सञ्जालले जिल्लाका 61वटै वडा, टोल तथा बस्तीसम्म पहुँच पुगेको पर्वतमा ग्रामीण सडकलाई बाह्रैमास सञ्चालन गर्नका लागि पुल निर्माण गरिएका हुन्। जिल्लामा कुल 210 किलोमिटर ग्रामीण सडकका कालोपत्र भएको जिल्लाका मध्य पहाडी लोकमार्गमा 2, कालीगण्डकी करिडोरमा 3 गरी ग्रामीण सडकसहित कुल 21 मोटरेबल पुलको निर्माण भएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट भएको छ। आज नेप्से परिसूचक 8.16 अङ्कले घटेर 2662.92 को बिन्दुमा कायम भएको छ। र एउटा विदेशको खबर, संयुक्त राष्ट्र सङ्घ बालकोष युनिसेफले आफ्नो पछिल्लो प्रतिवेदनमा अफगानिस्तानमा गत वर्ष करिब 22,09,000 नागरिकले मानवीय सहायताको आवश्यकता महसुस गरेको जनाएको छ। यसमध्ये करिब 12 लाख बालबालिका पनि रहेका छन्। प्रतिवेदन अनुसार लगातारको खडेरी, बाढी, आर्थिक स्थिरताको कमी र बढ्दो बेरोजगारीका कारण मानवीय आवश्यकताहरू उल्लेखनीय रूपमा बढेका छन्। अत्यधिक मौसमका असरले खाद्य अभाव बढेको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।